फल्गुनन्द लाफायाङ बहुभाषिक पाठशालाको दोस्रो वार्षिक उत्सव, धर्म संरक्षक गुरु लाफायाङ देवबहादुर तुम्बापोज्यूको 75औं जन्मोत्सव, नेपालका 16औं राष्ट्रिय विभूति महागुरु फल्गुनन्दज्यूको शालिग अनावरण साथै माङ्गेना सेवा कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू, श्रद्धेय किराँत धर्म संरक्षक गुरु लाफोयाङ देवबहादुर तुम्बापोज्यू र आजको यस कार्यक्रमका विशिष्ट अतिथि संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेम्बाङज्यू, विशिष्ट अतिथि भौतिक आवास पूर्व राज्य मन्त्री केशव थापाज्यू, त्यसै गरेर ड्यासमा आसीन विशेष अतिथिज्यूहरू, पत्रकार मित्रहरू र विभिन्न ठाउँबाट पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत उपस्थित सम्पूर्ण यस पाठशालाका विद्यार्थी, शिक्षक र सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा फल्गुनन्द लाफोयाङ बहुभाषिक पाठशाला फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घको हार्दिक अभिवादन माङसेवारो। वास्तवमा फल्गुनन्द लाफोयाङ बहुभाषिक पाठशालाको आज हामी दोस्रो वार्षिक उत्सव मनाइरहेका छौँ र यो पाठशाला नेपालकै 16औं राष्ट्रिय विभूति महागुरु फल्गुनन्द ज्यूको स्मृतिमा राष्ट्र विभूतिको सम्मान स्वरूप, राष्ट्रको सम्मान स्वरूप हामीले 2072 सालमा यहाँ स्थापना गरेका हौँ र 16औं राष्ट्र विभूति महागुरु फल्गुनन्दज्यूकै सच्चा अनुयायी चेला धर्म संरक्षक गुरु लाफोयाङज्यूको पनि आजकै दिन 75औं जन्म उत्सव जन्मदिन परेकोले संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नेपालका 16औं राष्ट्र विभूति महागुरु फल्गुनन्दले भने झैँ भाषा हराए लिपि हराउँछ, लिपि हराए जाति हराउँछ, जाति हराए इतिहास हराउँछ र इतिहास हराए आफू हराइन्छ। वास्तवमा भाषा, लिपि, संस्कार र संस्कृतिको संरक्षण, प्रवर्धन र प्रचार प्रसार गर्ने उद्देश्यले मिति 2069 सालमा इलाम जिल्लाको चुलाचुली गाविस वार्ड नम्बर 1 कमलमा यस संस्थाको जन्म भयो। यस संस्थाका परिकल्पनाकार र अभियन्ता म आफै भएकोले 2069 सालदेखि यस संस्थाको नेतृत्व म आफैले गर्दै आइरहेको छु। 2070 सालमै हामीले संस्था दर्ता गर्ने निर्णय गर्यौँ। हामीले संस्थाको नाम फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घ राखेर जिल्लामा संस्था दर्ता गर्यौँ र यस संस्थाको मुख्य उद्देश्य नेपालका 16औं राष्ट्र विभूति समाज सुधारक, दार्शनिक, सत्यवादी, सत्यको पुजारी, अहिंसावादी महागुरु फल्गुनन्दज्यूको स्मृतिलाई जीवन्त राख्नु हो। नेपालका राष्ट्रिय विभूतिको सम्मानमा हामीले बहुभाषिक पाठशाला स्थापना गर्ने उद्देश्य राख्यौँ। संस्थाको आर्थिक अवस्था ज्यादै कमजोर थियो र कहीँ कतैबाट पनि आर्थिक सहयोग आउने स्रोत नभएकोले हामीले दीपावली अर्थात् बलियाङ तमनाङको अवसरमा बहुभाषिक पाठशाला स्थापनाका लागि सहयोग जुटाउन 2071 सालबाट बहुसांस्कृतिक देउसी नाचको आयोजना गर्न थाल्यौँ। हामीले दुईवटा उद्देश्यका साथ बहुसांस्कृतिक देउसी नाचको आयोजना गर्दै आएका छौँ। प्रथम त बहुभाषिक पाठशालाको भवन निर्माणको सहयोगार्थ, दोस्रो नेपाल एक बहुभाषिक, बहुजातीय, बहुधार्मिक साथै बहुसांस्कृतिक राष्ट्र भएकोले नेपाल र नेपालीहरूको मौलिक संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले हामीले 2071 सालदेखि हरेक वर्षको दीपावलीको उपलक्ष्यमा बहुसांस्कृतिक देउसी नाचको आयोजना निरन्तर गरिरहेका छौँ। 2071 सालको देउसी नाचबाट उठेको केही सहयोग, केही मनकारी महानुभावहरूबाट प्राप्त आर्थिक सहयोग र कमल सामुदायिक वनबाट प्राप्त निशुल्क काठहरूबाट हामीले दुई कोठे भवन निर्माण गर्ने निर्णय गर्यौँ।
संस्थासँग जग्गा जमिन नभएकोले, म आफै संस्थापक अध्यक्ष भएकोले बहुभाषिक पाठशालाका लागि रु 3 लाख बराबरको 20 धुर जग्गा दिने निर्णय गरे र बाटोको लागि 39 धुर गरेर जम्मा 10 लाख बराबरको 60 धुर जग्गा दान म आफैले गरे। त्यसै समुद्घाटन कार्यक्रममा बहुभाषिक पाठशालाका जग्गा दाताहरूको साथै आर्थिक सहयोग दाताहरूलाई सम्मान गरियो। पाठशालाको औपचारिक उद्घाटनको साथ हामीले पठन पाठन सुरु गर्यौं। प्रारम्भिक अवस्थामा विभिन्न जात जाति र भाषाभाषीका जम्मा 86 जना बच्चाहरू विद्यार्थीहरू पाठशालामा भर्ना भए। बहुभाषिक पाठशाला भएकोले सबै जात जातिका भाषाका अल्फाबेट वर्णमाला खोजी गरी हामीले निशुल्क रूपमा अध्ययन अध्यापन गराउन सुरु गर्यौं। पाठशालामा पठन पाठन निरन्तर गर्नुपर्ने, हरेक वर्ष वार्षिक उत्सव कार्यक्रम पनि सम्पन्न गर्नुपर्ने, पाठशालाका शिक्षक शिक्षिका र कर्मचारीहरूलाई पारिश्रमिक पनि दिनुपर्ने जस्ता विविध कारणले गर्दा अनेक कठिनाइहरू आए। यस्ता कठिनाई र समस्याका कारण हरेक वर्षको दीपावलीमा बहुसांस्कृतिक देउसी कार्यक्रमको आयोजना गर्नै पर्ने व्यवस्था हामीमा थियो र छ पनि। सबै प्रकारका आरोह अवरोह पार गर्दै 2073 सालमा पनि बहुसांस्कृतिक देउसी कार्यक्रमको आयोजना गर्यौं, किनभने संस्थाको आम्दानीको मुख्य स्रोत भनेकै यही मात्र थियो। यस्तै कठिनाईलाई सामना गर्दै हामीले 2073 साल मङ्सिर 10 गते पाठशालाको प्रथम वार्षिक उत्सव तत्कालीन शिक्षा मन्त्री धनीराम पौडेलज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न गर्यौं। फल्गुनन्द नोमाङ्गेना सेवा सङ्घले शैक्षिक, सामाजिक र सांस्कृतिक पक्षको जगेर्ना गर्ने अभियानलाई निरन्तर जारी राखेको छ। यो संस्था र बहुभाषिक पाठशाला विशुद्ध समाज र राष्ट्रप्रति समर्पित छ, तर पनि अहिलेसम्म नेपाल सरकारबाट कुनै ठोस सहयोग यो संस्थालाई प्राप्त भएको छैन। यो वर्ष चाहिँ 2074को वार्षिक बजेटबाट चुलाचुली गाउँपालिकाले भवन निर्माण प्रयोजनका लागि भनेर रु 3,50,000 र वडा नम्बर 1 कार्यालयले 50,000 दिने घोषणा गरेको छ। आजसम्म जे जस्तो अवस्थामा यो संस्था रहेको छ, संस्थाका पदाधिकारीहरूको निरन्तर परिश्रम, त्याग, तपस्या र स्थानीयवासीको निस्वार्थ सहयोग र समर्पण तथा देश विदेशमा रहेका मनकारी व्यक्तिहरू र केही सङ्घ संस्थाहरूको सहयोगले गर्दा हामी बहुभाषिक पाठशालाको दोस्रो वार्षिक उत्सवसम्म आइपुगेका छौँ। बहुभाषिक पाठशालाको दोस्रो वार्षिक उत्सव कार्यक्रम सम्पन्न गर्नका लागि हाम्रो निमन्त्रणालाई स्वीकारेर स्वयं राष्ट्र प्रमुख नेपालका सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू प्रमुख अतिथिको रूपमा आसीन हुनुहुन्छ। सम्माननीय राष्ट्रपतिज्यूको बाहुलीबाट नेपालका 16औं राष्ट्र विभूति महागुरु फल्गुनन्दज्यूको पूर्णकदको शालिग अनावरण गर्ने कार्यक्रम हामीले आज राखेका छौँ। दाताहरूलाई मूर्ति शालिग दाताहरूलाई सम्मान गर्ने, त्यसै गरेर हामीलाई आर्थिक सहयोग गर्नुहुने, जग्गा दान गर्नुहुने दाताहरूलाई सम्मान गर्ने पनि हामीले कार्यक्रम राखेका छौँ। फल्गुनन्द लाफोयाङ सृजनशील पत्रकारिता पुरस्कार पनि हामी आज दिँदैछौँ, पुरस्कृत गर्दैछौँ। त्यसै गरेर राष्ट्रिय विभूति महागुरु फल्गुनन्दका सच्चा अनुयायी किराँत धर्म संरक्षक गुरु लाफोयाङको 75औं नोमाङ्गेना जन्म उत्सवका साथै सकल प्राणीको रक्षार्थ विश्व शान्तिको कामना गर्दै, विश्वमा शान्ति स्थापना होस् भनी कामना गर्दै चराचर सम्पूर्ण प्राणीको माङ्गेना सेवा गरिनेछ। बहुभाषिक पाठशालाको दोस्रो वार्षिक उत्सव कार्यक्रममा राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न भइरहेकोले हामी नोमाङ्गेना सेवा सङ्घ फल्गुनन्द लाफोयाङ बहुभाषिक पाठशाला ज्यादै धेरै नै हामी आभारी छौँ। हामीलाई गर्वको महसुस भइरहेको छ। वास्तवमा राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपतिज्यूले बहुभाषिक पाठशालाप्रति चासो राख्नु नै हाम्रो लागि पहिलो ऐतिहासिक कार्य भएको छ। हामी उहाँप्रति कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छौँ। साथै हामीलाई विश्वास छ, अब राष्ट्रिय विभूति महागुरु फल्गुनन्दका साथै उहाँकै स्मृतिमा स्थापित बहुभाषिक पाठशालाको माङ्गेना, फक्ताङलुङ र सगरमाथा झैँ सधैँ उच्च र अटल रहनेछ। यसरी नै राष्ट्र प्रमुख नेपाल सरकार साथै सबै क्षेत्र र व्यक्ति तथा सङ्घ संस्थाहरूबाट सहयोग, सल्लाह र प्रेरणा मिलेमा फल्गुनन्द नोमाङ्गेना सेवा सङ्घको दीर्घकालीन उद्देश्य फल्गुनन्द लाफोयाङ बहुभाषिक पाठशालालाई बहुसांस्कृतिक बहुभाषिक विश्वविद्यालयमा रूपान्तरण गर्ने उद्देश्य पुरा हुनेछ।
र आजको यसै वार्षिक उत्सव कार्यक्रममा म सम्पूर्ण दाताहरूलाई सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु र भर्खरै चुलाचुली गाउँपालिकाबाट हामीलाई भवन निर्माण सहयोगार्थ भनेर 3,50,000 र वडा नम्बर 1 कमल कार्यालयबाट 50,000 हामीलाई सहयोगको घोषणा भएको छ। म चुलाचुली गाउँपालिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरेर 1 नम्बर वडाका अध्यक्ष पूर्ण लाउतीज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दाताहरूलाई, सम्पूर्ण मनकारी सहयोगी महानुभावहरूलाई म यसै कार्यक्रमबाट धेरै धेरै सम्मान गर्दै तपाईहरूले चाहनुभएका, इच्छा गर्नुभएका सम्पूर्ण कुराहरू सफल रहोस्, पुगोस् भनी उही तागेर न्याफु माङसँग कामना गर्दै मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। नोगेन सेवार।